जापान संसारकै सबैभन्दा सेफ कन्ट्री भनेर अध्ययन गरेको छौँ र थाहा पनि छ। तर हामीले जति धेरै सोचेको छौँ त्यति धेरै सेफ पनि नरहेछ। 2007 सालतिरको कुरा हो। बेलायतको एक महिला लिन्ची ह्याकर इङ्ग्लिस टिचर हुन्छ र जापानको टोकियोमा आएर अध्ययन गरिराखेको हुन्छ। एक दिन काम सकेर रुम फर्किँदै गर्दा ट्रेनमा तात्सुया इचिहासी भन्ने जापानिज एक व्यक्तिसँग भेट हुन्छ। त्यो व्यक्तिले म तपाईँको स्टुडेन्ट हो, मलाई चिन्नुभयो भन्छ। तपाईँ मेरो स्टुडेन्ट होइन, म चिन्दिनँ भनेर इग्नोर गर्छ। लिन्ची ह्याकर ट्रेनबाट उत्रेर रुम जान लाग्छ। अनि फेरि त्यो व्यक्तिले फलो गर्छ। म तपाईँको स्टुडेन्ट होइन, तर मलाई इङ्ग्लिस सिक्नु छ, मलाई एक्स्ट्रा क्लास दिनुहोस् भन्छ। लिन्ची ह्याकरले इग्नोर गर्छ, तर त्यो व्यक्तिले एकदमै धेरै जिद्दी गरेपछि ओके भन्छ। अनि उनीहरू एउटा क्याफेमा भेटेर क्लास पनि लिन्छ। तात्सुया इचिहासीले आज पैसै ल्याउनु बिर्सेछु, मेरो नजिकै रुम छ, जाउँ भन्छ। लिन्ची ह्याकरले पर्दैन, पछि दिनुहोस् भन्छ, तैपनि जिद्दी गरेकोले गर्दा रुम जान्छन्। रुम गए लगत्तै इचिहासीले पहिला सोचिसकेको हुन्छ कि म केही गलत गर्छु भनेर। लिन्ची ह्याकरलाई बलात्कार गरेर मारेर बाथटबमा हालेर राख्छ। पछि पुलिसले खोज तलास गर्दाखेरि ऊ भाग्छ अनि ऊ जङ्गलमा गएर बस्छ। सहरको कुना कुनामा ठुलो ठुलो पोस्टरहरू टाँस्छन्। इचिहासीलाई जसले फेला पार्छ उसलाई चाहिँ लाखौं करोडौं इनाम दिने भनेर घोषणा गर्छन्, तर पनि भेट्न सक्दैन।